सबैलाई जिल्लाराम पारेर त्यसमा पनि यो प्रसारण गरिदिउँ।
होइन, मैले भनिसकेको छु।
तपाईँले भने र म लगत्तै तपाईँसँग भेट्न आएँ। आंङ्गकाजी दाई, तपाईँले यसो भन्नुहुन्थ्यो
राजनीतिक रणनीतिको कुराहरू, असंलग्नताका रणनीतिको कुराहरू, कुन कुन बेलामा कुन कुन अस्त्र प्रयोग। नेपालको सेना त कामै छैन, मैले भन्दैछु त बाबा। सिमानामा नजाने अनि मलाई यहाँका नेता राजा महाराजाका दरबार चाहिँ घेराबन्दी गरेर बसेर हुन्छ। यहाँ टुर्खेलमा चाहिँ पदम शमशेरको भन्दा पनि ठुलो दरबार बनाएर त्यो भित्र चाहिँ के भन्छ ऊ के अरे उपर खुटी लाएर छेउछेउमा चाहिँ राम्रा राम्रा चाहिँ सुन्दरी चाहिँ सेना के अरे सैनिक चाहिँ सहचारी राखेर अनि चोर तानेर चाहिँ एसीमा चाहिँ इन्डियन आजतक हेर्ने चाहिँ सेनाले देशको रक्षा गर्छ। पृथ्वीनारायण शाहले पदयात्रा गरेको पहिला पछ्याउँदैन अरे। पृथ्वीनारायण शाहको पहिला पछ्याउनु हो कि वा लिम्पियाले चाहिँ लिपुलेखका चाहिँ त्यो के अरे भारतीय सेनाको चाहिँ फेस टु फेस बन्दुक ताकेर बस्ने भन्नु त। 80 लाख युवा बाहिर गएका छन्, किन गएका छन्? त्यहाँ उसका कामदार छैनन्। अनि उसले अन्तर्राष्ट्रिय कम्पनीसँग चाहिँ ठुला ठुला चाहिँ चिप्स बनाउने, कम्प्युटरको चाहिँ बाहिरको भोक्रो बनाउने ती कारखानाभित्र अनि कामदार छैनन्, कामदार यहाँबाट लाग्यो। त्यो अन्तर्राष्ट्रिय कम्पनी जहाँ हाम्रा चाहिँ नि कामदारहरूलाई चाहिँ उसले चाहिँ काम दिएर त्यहाँ चाहिँ रोजगार दिन्छ नि, त्यो अन्तर्राष्ट्रिय कम्पनीसँग नेपाल किन ठाडो सम्झौता गर्न सक्दैन? सिधै सम्झौता गरेर उसको कारखाना चाहिँ कुवेतमा, बहराइनमा, मलेसियामा भन्दा यही नै खोल्ने नि। आज चाइनाले हेर्नुहोस्, यहाँबाट नेपालको गाडी नपुग्ने ओलाङचुङ गोलामा चाइनाबाट उहिले जमानामा गाडी आइसके, मुस्ताङमा चाइनाबाट चामल ल्याउँथ्यन् होइन। अनि अहिले पनि दम्ब म स्वाभिमान कसरी हुन्छन्? कमसेकम हुम्लामा चाइनाबाट चाहिँ सिमेन्ट र छड आउँछ, यहाँबाट अहिले पनि नेपालको जमिन जोडाएको छैन। जब कि हुम्लामा चाहिँ उहाँ चाइना चाहिँ सिमेन्टको चाहिँ चाइनाको चाहिँ सिमेन्ट र छड ल्याएर घर बनाएर अहिले पनि बनाउँछ। त्यो धरातले यथार्थलाई बुझ्नु पऱ्यो के। त्यो धरातले यथार्थलाई नेपालमा रोजगारी सिर्जना गर्नको लागि, नेपालको आर्थिक विकास गर्नको लागि कसरी प्रयोग गर्न सकिन्छ भन्ने चिन्तन लिनु पर्यो। र साँच्चै भोलि चाहिँ सबै ल भारत चाहिँ नि के भन्छ एकदम आक्रमणकारी भयो र चाइना डिफेन्सकारी एकदम प्रतिरक्षात्मक आयो भने त्यो पनि हाम्रो लागि सही भयो। ल जब चाहिँ चाइना अलि आक्रमणकारी र भारत प्रतिरक्षात्मक हुन्छ त्यो पनि ठिक हो। तर भोलि दुवैको दृष्टि चाहिँ खतम भएर दुवैले चाहिँ सहमतिमा आक्रमण गर्यो भने त्यति बेला कुन चाहिँ ब्रह्म ज्ञानले प्रयोग गर्ने त त्यो त नेपालसँग सरकारसँग त हुनु पऱ्यो नि। If China do not support, त्यही त भने if China do not support इन्डियाको हामी माथि अतिक्रमणले प्रतिरक्षात्मक गर्न नसक्ने अवस्थामा चाइनाले पनि सपोर्ट गरेन भने अनि त्यहाँबाट गएर बस्ने होइन होला।
Lipulekh जस्तो टाइपको भनौँ, जस्तै 2015 को मे 15 मा
त्यही कारण नेपालको राष्ट्रिय स्वाभिमान प्रतिरक्षाको लागि राजनीतिक स्वाभिमान, आर्थिक स्वाभिमान होइन, सैनिक अतिक्रमणको विरुद्धमा लड्ने त्यो स्वाभिमानी रणनीतिहरू नेपालसँग सूर्योदय खण्डमा सबैसँग हुनुपर्छ। अब पृथ्वीनारायण शाहका श्रीमती सबै राजस्थानी चेलीहरू त हुन् त। हाम्रो नेपालको भू राजनीतिक चाहिँ यस्तो चाहिँ अवस्था छ नि, त्यो सैद्धान्तिक त्यो भावनामा we are Nepali, हामी आफ्नो स्वाभिमान छौँ भन्ला, बरु साँच्चै लड्दा एउटा फाइटर आयो भने यहाँबाट त जवाब दिँदा हेलिकप्टर त मिल्दैन। नेपालसँग फाइटर छ, फाइटर प्लेन छ।
अब फ्री इन्डिया मालदिप्स सफाई अभियान भनेर उनले थालनी गरे। अहिले त मोदी प्रशासन त हायल कायल भएर पछाडि हट्नु पर्यो।
होइन सुन्नुहोस् न,
एउटा मालदिप्स त्यो भनेको नेपालभन्दा कैयौँ गुणा सानो, 300 वर्ग किलोमिटर जम्मा जम्मी क्षेत्रफल त्यसको।
सानो सानो
अब हेर्नु, त्यसले त्यो शक्ति प्रदर्शन गर्दा तपाईँ आंङ्गकाजि शेर्पा यत्रो राजनीति गरेको अनुभव बोकेको मान्छेले यसरी भन्न मिल्छ?
त्यसको हो सुन्नुहोस् न, सुन्नुहोस् फेरि बाबा, सुन्नुहोस् सुन्नुहोस्। मालदिवले त्यो शक्ति कहाँबाट आर्जन गर्यो? मालदिप्स एक्लैले इन्डिया जस्तो शक्तिशाली र त्यो पनि अहिलेको वर्तमान लोकप्रिय मोदीको विरुद्धमा बोल्न सक्छ? यो भनेको इजरायल जस्तो सानो एउटा देश अमेरिकाको आशीर्वादले, कोरिया भनेको एउटा सानो देश अमेरिकाको आशीर्वादले आफ्नो दुश्मन राष्ट्रसँग लड्ने तागत राख्दछ।
दक्षिण कोरिया
कि नेपालले पनि त्यही गर्नु पर्यो। इन्डिया र चाइनासँग समानान्तर दूरीमा बस्ने अमेरिका हो कि अमेरिकाको सपोर्ट लिएर चाहिँ मालदिप्स जस्तो चाहिँ कुरा गर्नु पर्यो। अब हामीलाई त खतरा त केजीबी र सिआइएको भन्दा पनि खतरा त हामीलाई कसको छ? चाइना र चाहिँ इन्डियाको छ। चाइना र इन्डियाको प्रवृत्ति के देख्यो भन्दाखेरि लिपुलेक लिम्पिया दुरा उतापट्टि एउटा भूभाग छ जुन नेपालको पर्छ भने चाइनालाई थाहा छ, तर ट्रेड ट्रान्जिट व्यापारिक चाहिँ नाकाको रूपमा चाहिँ इन्डियासँग सम्झौता गरेर त्यहाँबाट उसले व्यापार नाका खोले। किन भन्दाखेरि नेपालसँग चिनले जति व्यापार गर्छ त्यसको 100 गुणा व्यापार भोल्युम त उसको कोसँग छ? भारतसँग छ। र भोलि दुईवटा चाहिँ के अरे देश मिलेर लो यो हाइटदेखि उता तैँले चाहिँ उपनिवेश लाद्नु, योदेखि उँधो चाहिँ म गर्छु भन्यो भने नेपाल कसको सहारामा बाँच्न सक्छ त?
जसरी सिक्किम र तिब्बत बाँडफाँड गरेका थिए त्यो पनि त स्मरण गर्न सकिएला होइन?
अनि त्यस्तो भयो भने त सहारा त हामीले अमेरिकामा खोज्नुपर्छ। म त के भन्छु, नेपाल जस्तो ससाना देशहरूले आफ्नो अस्तित्वलाई जोगाउन छिमेकी राष्ट्रलाई एक अर्कालाई जुधाएर एक अर्काको बिचमा बजाएको खण्डमा चाहिँ हामी खतरामा हुन्छौँ। सबभन्दा राम्रो तेस्रो शक्ति छिमेकी राष्ट्र दुईवटा एकदम शक्ति, चिन पनि शक्ति छ, चिनले पनि हस्तक्षेप सुरु गरिसक्यो। भारतले त झन् अब तपाईँलाई थाहा छ, मैले भने नि राजा महाराजाका चाहिँ के अरे मावली नै भारत पुगे होइन, चिनले त्यो ढङ्गले हस्तक्षेप गरेका छन्। अहिले चाहिँ नि कम्युनिस्टका मावली चिन भइसक्यो हेर्नुहोस् होइन। कम्युनिस्ट पार्टीभित्र चाहिँ साङ्गठनिक प्रशिक्षणको लागि चिनका कम्युनिस्ट पार्टीको नेता आउने भइसकेपछि नेपालको अस्तित्व धरापमा छ भने तपाईँले बुझ्नुहुन्न।
होइन, मैले अन्तर्वार्ता अन्त्यको घोषणा गरिसकेको थिएँ, तर तपाईँलाई एउटा म सारांश तपाईँको यति जति अन्तर्वार्ता ल्याउँ नि हामीले, तपाईँको अभिव्यक्ति, मेरा प्रश्नहरू होइन, यी समग्र सिनारियोको एउटा विश्लेषण गर्दाखेरि दरबार हत्याकाण्ड घटाउनलाई ज्ञानेन्द्रले एउटा सिरपेचको लालचले, वीरेन्द्रको त्यो सम्पत्तिको मोहले घटाए, त्यसमा इन्डियन र अमेरिकी सिआइए को साथ थियो या अमेरिकी सिआइए र रलाई ज्ञानेन्द्रले सहयोग गरे किनभने उसलाई पनि लाभ हुनेवाला थियो भनेर त्यहाँ इन्डिया, ज्ञानेन्द्र र सिआइए एकै ठाउँ देखिन्छ। र कुनै राजनीतिक दललाई पनि अब
बाबाबाट कसिङ हावाले उडाउँछ भने ठिकै भयो।
हावाले उडाउँछ भने किन टन्टा भनेर पनि त्यो उ गरे होला भन्दाखेरि त्यो एक ठाउँ देखिन्छ। अनि अर्को भनेको नेपालमा अर्को शक्ति यहाँ अमेरिकी शक्ति, अमेरिकी शक्ति भनेको त्यो भनेको नेपालमा लामाहरू, लामामा पनि तपाईँको चाहिँ नि आंङ्गकाजि शेर्पा, आंङ्गकाजि शेर्पा भित्र पनि एउटा चाहिँ नि तपाईँको तिब्बतबाट चीन जनवादी गणतान्त्रिक चीनले लखेटेको दलाई लामाको पक्षधर, त्यो भनेको आंङ्गकाजि शेर्पा। अनि सुन्नु न, अनि उनलाई इन्डिया, सुन्नु न, सुन्नु न, सुन्नुहोस् न, अनि इन्डियामा सुन्नु न, मैले भनेको दलाई लामालाई इन्डियाले शरण दिएको छ।
त्यस्तो घुमाउरा पछि जिलेबी नबुन्नुहोस्, तपाईँ जिलेबी नबुन्नुहोस्। मैले सुन्नुहोस्, तपाईँको जिलेबी पनि मैले हेरेँ।
अनि यो के यो
मैले के भने भन्दाखेरि म न चाइनिज पक्षधर हुँ, न इन्डियन पक्षधर हुँ, न म अमेरिकन पक्षधर हुँ। म नेपाल र नेपाली जनतालाई केन्द्रबिन्दुमा राखेर अब हामीले हिजो बाहुनले जस्तो नारद मुनि स्टाइलले चिनकोमा गयो भारतले यसो गर्दैछ, भारतकोमा गयो चिनले यसो गर्दैछ भनेर जुधाएर आफ्नो शासन सत्ता लम्ब्याउने त्यो 18औं शताब्दीको रणनीतिले अब काम गर्दैन। किन गर्दैन भन्दाखेरि अब नेपाललाई यदि खतरा यदि छ आर्थिक राजनीतिक रूपले भन्यो भने त्यो निश्चित रूपमा कि भारतबाट छ कि त्यो चिनबाट छ अथवा भारत र चिन दुवैबाट नै नेपाल खतरा।
ना छ यसर्थ दुवैको खतराबाट बच्नको लागि तेस्रो शक्ति अमेरिकालाई नजिक राखियो भनेदेखि
अब त्यो बच्नका लागि तपाईँसँग सुन्नु न, म अमेरिका नभन्नु, अब कुनै शक्ति तपाईँसँग त्यो शक्ति तपाईँसँग छैन। भोलि भनौँ न ढ्याङ्गलो भनौँ न चिन र चाहिँ भारतकै लडाइँ भयो अरे, तिब्बतबाट चाहिँ बम हान्यो न्युरोडमा गिर्यो, बिहारबाट बम हान्यो माथि चाहिँ सोलुखुम्बुमा गिर्यो भने अनि त्यसको प्रतिरक्षा प्याट्रियोटिक मिसाइल हान्ने त सक्दैछ हालत। हिजो कुवेत र चाहिँ नि साउदी अरबको लडाइँमा त एउटा प्याट्रियोटिक मिसाइल नभएको भए त कुवेत त ध्वस्त हुन्थ्यो होला नि त। त्यस्तो शक्ति को हुनसक्छ त? पत्ता लगाउनु पर्यो। रसिया हुन्छ भने रसियामा जानुहोस्, अमेरिका हुन्छ भने अमेरिकामा जानुहोस्। तर तपाईँले अबको जमाना भनेको भारतको छेउमा गएर ए हेर्ने चिनिया लोग, आपके बारेमा ऐसे करता है, आप हमको सपोर्ट दे दीजिए। अनि उता गरेर you know the Indian guys very bad, you should support us भनेर चाहिँ यो नारद मुनि चरित्रले यो देश टिक्नेवाला छैन। किन लिपियाले लिम्पुद्वारा चिनलाई पनि थाहा छ कि यो नेपालको हो, त्यो माथि अतिक्रमण गर्दा मुखमा टेप हालेर बसिरहेको छ। म के भन्छ सिक्किम र भारतले सिक्किम खाए, के अरे चिनले तिब्बत खाए भन्ने पक्षमा पनि म छुइनँ। म त्यसरी दश मैले यथार्थपरक ढङ्गले नेपालको भू राजनीतिक अवस्थालाई हेर्ने हो भने आफ्नो राष्ट्रको प्रतिरक्षात्मक शक्ति यदि आफूसँग छैनन् भने त्यो दुईटा छिमेकी राष्ट्रलाई समधुरीमा राख्ने अर्को तेस्रो शक्तिसँग उसको चाहिँ सम्बन्ध विस्तार गर्नुपर्छ। त्यो तेस्रो शक्ति तपाईँले भन्नु मलाई फेरि सिआई भन्नु होला, त्यो तेस्रो शक्ति रुस हुन्छ रुसलाई बनाउनुहोस्, त्यो तेस्रो शक्ति चाहिँ के भन्छ अमेरिका हुन्छ भने अमेरिकालाई बनाउनुहोस्, अथवा त्यो तेस्रो शक्ति चाहिँ कुनै मुसलमान देश इरान हुन्छ, साउदी अरब हुन्छन्, कतार हुन्छन्, दुबई हुन्छन्, उसलाई पनि बनाउनुहोस्। ब्रुनाईको राजाले त ब्रिटिस सेनालाई राखेर गोर्खाली सेना राखेर आफ्नो विरासत जोगाएका छन् भने त्यो त हो नेपालबाट फर्केर गएका बुबु सैनिकहरू विभिन्न सेनामा बुबु सैनिकलाई ब्रुनाई चाहिँ गोर्खा युनिटमा राखेको छ।
तर करोडौँ नेपालीहरूको देश चाहिँ यहाँ खतरामा।
त्यति मात्रै नभएर सिधै भारत बेलायती सरकारले चाहिँ रिक्रुट गरेका चाहिँ सेना राखेका छन्, अथवा उसले आफूलाई सुरक्षित आफ्नो विरासत सुरक्षित राख्नलाई 6-7 रणनीतिक चाहिँ प्रयोग गरेका छन्। ऊ मलेसियासँग नजिक हुनुपर्ने हो कि होइन, ऊ अर्को चाहिँ कुन चाहिँ मुसलमान राष्ट्रसँग नजिक हुनुपर्ने हो कि, त्यो दृष्टिकोण त तयारी पार्नु पऱ्यो नि बाबा।
भनेपछि युक्रेन मामिलामा नेपालले जसरी आफ्नो धारणा बाहिर ल्यायो त्यो चाहिँ एक हदसम्म सही बाटोमा जाने तर्खर हो।
You must, मैले भने नि बाहुनहरू विशेष गरेर नि कुरो फ्याट्ट किता काट हुन्न के, ठ्याक्क मध्यबिन्दुमा नेपाल दुई ढुङ्गा बिचका तरुल भन्थे। तरुल भने के जे पनि हुन्छ, त्यो किचिना आँट्यो भने पनि भयो, त्यसलाई त ओ बार बारे जस्तो बारे छ, त्यो तरुल चाहिँ एकदम फुल छ भन्नु पनि भयो।
भनेपछि कूटनैतिक दूरदर्शिता र यो ब्यालेन्सिङ कूटनीतिमा चाहिँ नेपाल अझ बढी आक्रामक रूपले अगाडि बढ्नु पर्यो।
सुन्नुहोस् न, हो तपाईँले बुझ्नु पऱ्यो, हिजो केजिबीको राइट ह्यान्ड हुने इन्डिया अहिले अमेरिकाको किन सपोर्ट गर्छ भन्नुहोस्? किनभने पाकिस्तानमा मुसलमानमाथि आक्रमण गर्नका लागि इन्डियाको सपोर्ट अमेरिकाले पायो। त्यो आधारमा अहिले ऊ प्रो चाहिँ अमेरिकन भएको छ इन्डिया। मोदीलाई त्यहाँ अमेरिकामा लगेर त्यत्रो प्लेटफर्ममा भाषण गर्न त्यसै दिन्छ। We should have a strategy intact in case China attack what we do, in case India attack what we do, if China and India both attack what we do. होइन, चाइना र इन्डियाबाट चाहिँ इकोनोमिक बेनिफिट लिनलाई के गर्नुपर्छ त्यो कुरा त रेडी हुनु पऱ्यो नि। आगो लागेपछि दमकल खोज्ने त होइन होला नि त।
अनि अन्तर्राष्ट्रिय मैदानमा एउटा युद्धको परिस्थिति जो देखिएको छ, इजरायल र प्यालेस्टाइनको युद्ध अहिले इरान समेत प्रवेश भएको छ, अमेरिका र बेलायत र पश्चिमाहरूको अर्को एलायन्स छ।
आफ्नो सुन्नुहोस् न, मैले भने नि आफ्नो आफ्नो त्यही त मैले भने नि, मैले भने त भने अहिले शक्तिशाली देशहरू आफ्नो ती पुराना हात हतियारहरूलाई बिकाउनका लागि हात हतियार कतिवटा किन्छन्? सबैजना बुद्ध देशहरू कसले हात हतियार किन्छन्? युद्ध भएपछि हात हतियार किन्छन्। अझै के भन्छ के अरे रुसमा र युक्रेनमा चाहिँ नेपाली चाहिँ मान्छेहरू चाहिँ त्यहाँ किन चाहिँ सेनामा लान्छन्? शान्ति भगवान् लान्थ्यो, लाँदैन थियो नि त। एउटा नेपाली गाउँबाट गएको एउटा युवालाई त अहिले त्यहाँ खपत गरेको छ भने ती हात हतियारहरू खपत हुने भनेको युद्ध मैदानमै हो। त्यही कारण बेला बेलामा यस्ता युद्धहरू सिर्जना गर्दाखेरि ती भण्डार गरेर भोलि थन्काएर खोलामा फाल्नुपर्ने हात हतियारहरू बिक्री हुने भयो। एक नयाँ हात हतियारको लागि फेरि एउटा अध्ययन अनुसन्धान गर्ने सोच जुट्ने भयो होइन। अर्को कुरा, जब दुईवटा मुलुक झगडा पर्छन् शक्तिशाली राष्ट्रहरूको छेउमा चाहिँ हनुमान हुने मान्छे टन्न पुग्छन् होइन। आज रुसको छेउमा जाने कति होला, आज इरानको छेउमा गएर हनुमान भएर कति होला, आज अमेरिकाको छेउमा जाने हनुमान कति होला। किन हनुमान गर्ने प्रक्रिया त विश्वमा चाहिँ राजनीतिक चाहिँ शक्ति असन्तुलन हुन्छ भने त चलिरहन्छ। मैले भने नि त्यो चिज हाम्रो नेपालले बुझ्नुपर्छ। मैले चुनौती दिन्छु राजा लिङ्गदेन, ज्ञानेन्द्र शाही, दुर्गा प्रसादलाई म चुनौती दिन्छु, पृथ्वीनारायण शाहको फोटो देखाएर अनि पछाडि चाहिँ राजा आऊ देश बचाऊ भने पृथ्वीनारायण शाह आउँदैन, पछाडि को आउँछ? ज्ञानेन्द्र पारस आउँछन्। पृथ्वीनारायण शाह कसका सन्तान? राजस्थानी रानीका सन्तान। नेपालको राजतन्त्रहरू सबैको चाहिँ मावली कहाँ हुन्? भारतका हुन्। त्रिभुवनका भारत हुन्, महेन्द्रका भारत हुन्। नेपालका शाहवंशीय राजाहरूको मावलीहरू सबै इन्डियामा हुन्।
यिनीहरूले इन्डियाका राजस्थानी चाहिँ राजखानदानसँग बिहा गर्नलाई आफ्नो चाहिँ कतिजनाले आफ्नो चाहिँ गोत्र फेरेर पनि गएका छन्। त्यस कारणले हिमानी हिजो इन्डियामा हेर्नुहोस्, काङ्ग्रेस आएको होइन, सोनिया गान्धीलाई किन यो देशका प्रधानमन्त्री स्वीकारेन? काङ्ग्रेस आएले बनाउन सक्थ्यो नि त, विदेशी बुहारी हुन सक्दैनन् भनेर त्यही राजनीतिक सिद्धान्तको आधारमा सोनिया गान्धी। अब हिमानी होइन, आज तल सिमानामा बस्ने युवाहरूले भारतीय चाहिँ चेली बिहा गर्दाखेरि उसको नागरिकतामाथि प्रश्न उठ्छ, हिमानीको नागरिकताको प्रश्न उठ्नु पर्दैन? कसरी पायो नागरिकता? विदेशी नागरिकता लिएको मानिसलाई यो देशको चाहिँ युवरागी बनाउनु मिल्छ कानुनले? मिल्दैन।
त हिजो नि समस्या थियो त्यसो भए।
त्यही त मैले भनेको त, किन यो नेपालका राजनीतिक व्यक्तिहरू अथवा त्यो बेलाका राजा महाराजाहरू भारत परास्त किन हुन्छन् भन्दाखेरि अझ रोटी बेटीका सवाल है भन्छ नि, तर बिचरा त्यो थारू र मधेसीलाई मात्रै गाली गर्छ। रोटी बेटीको सवाल त बढी त त्यही जो नारायणी दरबारमा बस्ने राजा महाराजाका उनीहरूको थियो, थिएन र? अनि उनीहरूलाई चाहिँ आरोप नलाग्ने
अनि मैले जोड्न कहाँ चाहेँ भने जस्तो इन्डिया अहिले रसियासँग पनि निकट छ, रसिया अनि अमेरिकासँग पनि निकट छ, तर रसिया र अमेरिका एक अर्काका विरोधी हुन्, दुश्मन हुन्।
दुश्मन छन्।
अनि फेरि इन्डिया इरानसँग पनि निकट छ, इरानबाट त उसले ठुलो मात्रामा व्यापारै गरेको छ, तर त्यो इरान र अमेरिका फेरि दुश्मन हुन्। अनि इरान र अमेरिका के अरे इरान र अहिले इजरायल युद्ध लडिरहेका छन्, प्यालेस्टाइनको युद्ध अहिले इरानतर्फ मोडिएको छ, तर पनि इजरायल र फेरि इन्डिया पनि निकटतम छन्। मैले उसको कुटनीति त्यो तहमा गएको छ।
यस्तो मैले अघि नै भने होइन, मैले तपाईँलाई भनिसकेँ।
अनि नेपाललाई उसले त्यो कुटनीति प्रयोग गर्यो भने हविगत कहाँ पुर्याउला?
अहिले युक्रेन सुन्नु न, युक्रेनको युद्धमा इन्भल्भ भएको को भन्दाखेरि अमेरिका र रसिया नै हो। अनि चाइना के अरे भारतलाई के को मतलब हो? उसको युक्रेनसँग आफ्नै सम्बन्ध छ, रुससँग आफ्नै सम्बन्ध छ, चिनसँग आफ्नै सम्बन्ध छ। हो, मैले भने नि नेपालले पनि इन्डियाले जस्तो होइन, आज युक्रेनमा चाहिँ आक्रमण भइरहेछ, रुस र चाहिँ अमेरिका त्यसको चाहिँ डिफेन्सको रूपमा बसिरहेछ अथवा झगडा त्यो त्यहाँ।
या पश्चिमा शक्तिहरू र रसिया
अनि त्यसमा इन्डियाले त बोल्नु पऱ्यो नि, इन्डियाले बोल्यो भन्दा बोलेको छैन। नेपाली बाठो भएर गर्न सक्ने के होइनन्, प्याच बोलिदिइहाल्यो।
बोल्नु मात्रै भोटै दियो नि युक्रेनको पक्षमा, अमेरिकाको पक्षमा,
सुन्नु मैले भने नि त, भने त्यसले के अर्थ राख्छ भन्दाखेरि कुनै अर्को देशको लागि आफ्नो स्वाधीनतामा त आँच आउने काम त नेपालले गर्यो, लियो लियो लियो।
या दुश्मनी नेपालले गर्नु पर्यो।
कुनै न कुनै बेलामा रुसले चाह्यो भने हानिदिन्छ नेपाललाई, भोलि भारतसँग मिलेर रुस हानिदियो भने रुसले भन्छ किन तैँले युक्रेनले भोट हाल्यो भन्छ। त्यही कारण नदुखाउने ठाउँमा किन टाउको दुखाउनु पर्यो? त लिपुलेखको बारेमा बोल, त लिम्पियाधुराको बारेमा बोल, कोशी ब्यारेज बेचेको विरुद्धमा बोल न। तँलाई त्यो अर्काको देशको अन्तर्राष्ट्रिय उसकोमा भएको चिजको बारेमा तँलाई प्याटै आज यो राजनीतिक पार्टीको यो ख्याउटी त्यो के अरे चाहिँ पालेका चाहिँ के अरे उसहरू झुन्डाहरू छन्, केही भएको छैन। अमेरिकन एम्बेसी अगाडि झन्डा केही भएको छैन, भारतीय एम्बेसी झन्डा कसले, उहाँ चिनी एम्बेसी अगाडि झन्डा के गर्न देखाउनु पर्यो? सबै मान्छे अहिलेको झन् अन्तर्राष्ट्रिय बजारमा सबै अवसरवादी छन्। भारत जस्तो शक्तिशाली देशले आज त्यो दुईवटा देशको विवादको बिचमा बोलेका छन् भने अनि उँधो जना एउटा जना कि माखा मार्न नसक्ने, दुईजना सेना चाहिँ गएर उहाँ सेना के अरे सीमामा चाहिँ पठाउन नसक्ने नेपालका नेताले बोलेर हुन्छ? बोल्नु हुँदैन। मेरो चाहिँ बुद्धि, मेरो
त्यो गलत काम गरे शेरबहादुर देउवाको त्यो अपरिपक्व थियो।
म फेरि तपाईँलाई शेरबहादुरलाई के अरे कमल कुनै कसलाई पनि खुलाउने कुरा नगर्नुहोस्, मैले कसलाई पनि खुलाउने कुरा नगर्नुहोस्।
अनि शेरबहादुरको प्रधानमन्त्रीको कालमा भयो नि त्यो युक्रेन,
कुरो के भन्दाखेरि नेपाल र नेपालीको अस्तित्वलाई खतरामा राखेर कुनै देशको पक्ष र विपक्षमा नेपाल लड्ने कामै छैन।
त्यो गलत जसले गरेको भए पनि गलत हो।
आप जसले गरोस् जसोले गरोस्, हाम्रो देश र जनताको हित हुने कुरामा बोल्न पर्यो होइन। युक्रेनको बारेमा बोल्दाखेरि हाम्रो देशमा चाहिँ यस्तो भोलि अब भोलि युक्रेनको अनि
फाइदा अमेरिकालाई अनि घाटा नेपाल पाउने केही पनि होइन, घाटा मात्र या दुश्मनी रसियासँग नेपालले मोल्नु पर्ने
अब अमेरिकाले नेपाललाई त भनेको छैन होला, तैँले युक्रेनको बारेमा बोलेन त मलाई तँलाई दिने मेरो चाहिँ एड बन्द गरिदिन्छ त अमेरिकालाई भनेको छैन होला कि भनेको छ भने त्यहाँ नेपालको शासकले भन्नु पर्यो होइन।
भन्न सक्ने पनि सम्भावना हुन्छ। र एउटा कुरो
मैले भनिसकेँ नि त, मैले नबोले हुन्छ के? भारतले नबोलेपछि नेपालले त्यो नबोल्ने छुट सकेको छैन छ नि त।
धरान मेयर हर्क साम्पाङको समेत समर्थन पाएका इलाम क्षेत्र नम्बर 2 का स्वतन्त्र उम्मेदवार डेकेन्द्रको एउटा चर्चा छ, ती जनजाति हुन्। अन्य सम्पूर्णले पनि ज्ञानेन्द्र शाहलाई राजा बनाउनुपर्छ, पारसलाई राजा बनाउनुपर्छ, हिमानीलाई महारानी बनाउनुपर्छ भन्ने राजनीतिक दलको तर्फबाट पनि जनजाति नै उम्मेदवार छन्। अनि तपाईँको चाहिँ जनजाति आदिवासीहरूको पहिचान स्थापित गर्नुपर्छ भन्ने स्वतन्त्र उम्मेदवार पनि जनजाति छन्। र अन्य कम्युनिस्ट घटकहरू जो नेपालमा वर्गहीन समाज स्थापनाका लागि वकालत गर्ने जातीय मुक्तिको पक्षमा रहेका भनिएका कम्युनिस्टहरूका पनि उम्मेदवार जनजाति नै छन्।
कल्पना गर्छ।
तपाईँले भनेको रवि लामिछानेको पार्टीका उम्मेदवार पनि जनजातिकै प्रतिनिधि छन्। नेपाली काङ्ग्रेसको तर्फबाट ती सबैभन्दा फरक ब्राह्मण क्षेत्री अनुहारका, नाम त उनको मैले बिर्सिएँ, अनुहार मलाई अझै पनि याद छ होइन, खड्का हुन्, अनि उनी छन्।
खड्का खड्का खड्का।
यो परिदृश्यका सम्बन्धमा तपाईँको सटिक विश्लेषण, जित कसको हुनसक्छ, हार कसको हुनसक्छ, किन जित्नुपर्छ, किन हार्छन्, यो अलिकति छोटकरीमा राखिदिनुहोस् न।
अब यसमा डगेन्द्र सिंह थेगिम लिम्बू जो जन्मेदेखि यतिको उमेरसम्म इलामी जनतासँग बसेर शिक्षक सेवाबाट जनताको सेवा गरिराखेका छन्, स्वास्थ्यकर्मीको रूपमा जनताको सेवा गरिराखेका छन्, होइन? र हाम्रो आफ्नो भाषिक, धार्मिक, सांस्कृतिक सभ्यताको विकास, उत्थान, त्यसको स्थापनाको लागि, होइन, सबै स्वार्थलाई त्यागेर ऊ लडिराखेको छन्। र ऊ यस मानेमा जित्छ किन भन्दाखेरि आज उसको पक्षमा 39वटा सङ्गठनहरू उसको पक्षमा छन्। राजनीतिक पार्टीको रूपले भन्ने हो भने जनता समाजवादी उसको पक्षमा छन्, जनमुक्ति उसका पार्टीमा सँगै छन्, त्यो भूगोलमा एउटा राजनीतिक शक्तिको रूपमा देखेको सङ्घ लिबन राष्ट्रिय मञ्च उसको पक्षमा छन्, होइन? एमएनओ पनि आफ्नो उम्मेदवार उठाए पनि केही भोट चाहिँ हामी तपाईँलाई दिन्छौँ भन्ने पक्षमा पनि छन्, होइन?
एमएनएल त आफ्नै उम्मेदवार उठाएपछि के देला र, त्यो त नाटक मात्रै होला।
ठिक छ, त्यो त सुन्नुहोस् न, उसले भने हाम्रो एउटा राजनीतिक झन्डा अस्तित्व नमेटोस् भने उम्मेदवारी हुन्, तर हाम्रो भित्री भोट तपाईँलाई जान्छ भन्ने कुरा पनि उनीहरूले गरेका छन् कसले कतिवटा ठाउँमा। अब त्यो अब व्यक्तिगत कुराहरू होला, होइन? अब त्यसबाहेक सामाजिक संस्थाको रूपमा कोशी नाम खारेज विरुद्धमा उभिएका नेपाल आदिवासी जनजाति महासङ्घ उसको पक्षमा छन्। त्यति मात्रै नभएर किराँत राई याखा भनेको किराँती समुदायहरूको सङ्गठन उसको पक्षमा छन्। किराँत याक्थुम चुम्लुङ भनेका याक्थुम्बाहरूको चाहिँ आधिकारिक सङ्गठन उसको पक्षमा छन्, होइन? अनि हिजो कोशी नाम खारेजको विरुद्धमा सैज लादेहाङको सपना साकार पार्नुपर्छ भने त्यो लाखौँ लाख जनता उसको पक्षमा छन् भनेपछि आज उसले पराजित हुन्छ भन्ने परिकल्पना गर्नु चाहिँ त्यो असम्भव कुरा
भनेपछि तपाईँ डेकेन्द्रको पक्षमा हुन्छ, स्वतन्त्र उम्मेदवार हर्क साम्पाङको प्यानलमा, पहिचानको पक्षमा।
हो। पक्षमा होइन, म पहिचानको पक्षमा है। अब इलाम
अब तपाईँले चुनौती भनिदिउ, अनि अरू चाहिँ तपाईँको अरू जनजाति अनुहार छन् नि, उनीहरू चाहिँ के बाहुन छेत्री हुन्?
अरू त के म भन्छु नि त, मैले भन्नु त, मलाई सुन्नुहोस् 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 सुन्नुहोस्, दुई तिनवटा मान्छेको अनुहार हेरेर होइन ऊमाथि व्यवहार गरिदिनु। उसको अनुहार भन्दा पनि उसको मेन अन्तरात्मा कस्तो छ त, होइन? हामीले त के बाहुन भन्दामा नाकचुच्चे भएको सबैलाई गाली गरेका छौँ त। अब त्यहाँ छ त पदम अधिकारी भन्ने सङ्घीयता पक्षमा के अरे गणतन्त्रको पक्षमा उभिएका छन्, उसलाई कहिले हामी बाहुन गाली गर्छ? ऊ त हाम्रो महान नेता भने हामी मानिरहेछौँ। मिलन लिम्बूलाई अनुहार जनजाति भए पनि त्यसको आत्मा के छ भन्दाखेरि सङ्घीयता विरोधी घन्टीलाई उसले समर्थन गरिरहेछ। अर्को सुहाङ लिम्बू, हामी राजतन्त्र वंशगत राजनीतिको विरोध गर्ने, राजाको छोरा पो राजा हुन्छ, नेताको छोरा नेता हुन्छ। सुभाष नेमाङ जसले पञ्चायत निर्दलीय निरङ्कुश पञ्चायत विरुद्धमा लडाइँ लडे, सुभाषसँग लडाइँ लड्ने चाहिँ एमालेका नेता कार्यकर्ता थिएनन् एमाले उसको इलाममा। सुभाष नेमाङ पछिको दोस्रो वरीयताको नेता त्यहाँ 8-9 जना छन्। आज उसले भोट नपा के अरे टिकट नपाएर सुहाङले टिकट पाउँदाखेरि एमाले भित्र विद्रोह छ। अनि जो आफ्नो बाउ सभामुख हुँदाखेरि इलामको जनप्रतिनिधि हुँदा एक दिन बाउको निर्वाचन क्षेत्रमा गएर एउटा सिङ्गो नबाज्ने अस्ट्रेलियाको जनताको भाँडा माझ्न जाने, त्यसलाई कसैले चुनाएर पठाउँछन्? अस्ति एउटा त्यहाँ इलामेले चाहिँ एकदम न्यायप्रेमी एउटा महिलालाई भन्दै थियो, भाँडा माझ्ने भए कमसेकम इलाममा चाहिँ 2 वर्ष भाँडा माझेको भए पनि पत्याउँथ्यो। भाँडा माझ्ने बेलामा अस्ट्रेलियाको जाने के अरे देशमा गएर भाँडा माझेर आउने, अनि अस्ट्रेलिया मैले भाँडा माझ्यो भने तिमीले भन्यो तिमीले कहाँबाट भोट पाउने? भोट पाउने आधार के हो त? छैन, होइन? अब आयो डरलाग्दो खतरा चाहिँ हिजो एउटा रुगा सुगा, एउटा दाइलाई होइन, एउटा गाईलाई। अब त्यो चाहिँ राजनीतिक चरितार्थ हुने सम्भावना इलाममा छ। सबै यता जनजाति उठाए, कङ्ग्रेस जस्तो अवसरवादीले एउटा खड्का उठाइदियो। कमसेकम त्यो काङ्ग्रेसको पनि त्यहाँ थियो नि त, लिम्बूहरू थिएन होला। यत्रो पार्टीले चाहिँ नि त्यहाँका रैथाने मूलवासीलाई उठाउँदाखेरि आज त्यो खड्का क्षेत्रीलाई किन उठाउनु पर्यो त्यहाँ? त्यसको एउटा आशा के भन्दाखेरि सबै एमाले भित्रका, काङ्ग्रेसभित्रका, माओवादीभित्रका जनाइदारे गाईलाई चाहिँ गौमाता भन्नेहरू चाहिँ मलाई भोट दिन्छन् अनि जित चाहिँ मेरो सुनिश्चित हुन्छ भन्ने ढङ्गले त्यहाँ खड्का उठाएछन्। त्यसको पनि दाल गल्नेवाला छैन। किन भन्दाखेरि एमाले, काङ्ग्रेस, माओवादीभित्र भएका क्षेत्री बाहुनले त्यत्रो चाहिँ रणनीतिक कुरा बुझ्दाखेरि एमाले, काङ्ग्रेस, माओवादीभित्रका जनजातिले त्यो खड्कालाई भोट हाल्छन्, उसले पनि के हाल्छन्, यता चाहिँ के भन्छ डगेन्द्र सिंह थेगिमले हाल्छ नि त। त्यो मुलाले हाले के गर्ने, त्यो मुला खड्का मुला त्यो जिन्दगीभर मलाई देशै उसले चलाएको त केही खाँसेको छैन, यो मुला एउटा यहाँ इलामको चाहिँ माननीय भएर के खान्छ त भन्न उसले पनि सोध्छ नि। त्यही कारणले यसपटकको निर्वाचनमा जित निश्चित रूपमा डगेन्द्र सिंह थेगिमको मुढाले अधिकतम, मैले त निर्वाचन आयोगलाई भनिसकेको छु यो खर्च नगरोस्, उसलाई निर्वाचन विजय घोषणा गर्दै हुन्छ।
आयोगलाई नै भन्नुभयो,
बेकारमा यत्रो पैसा अरबौँ अरबौँ खर्च गरेर एउटा मान्य चुन्नलाई किन बेकारमा? जनताको यसो समीक्षा आफैले एक्जिट, त्यही त एक्जिट पोल भन्छ नि अमेरिकामा, मानिसहरूको चाहिँ घर घरमा गएर अनौपचारिक चाहिँ उस गर्दाखेरि मोटामोटी त्यो गरेपछि कमसेकम अरू एक्जिट पोल हुनुपर्छ।
आधार त चाहिएला नि त्यति धेर,
ल आजको एक्जिट पोलले के देखाउँछ भन्दाखेरि ढगेन्द्र सिंह थेगिमले चाहिँ जित्ने चाहिँ 70% चान्सेस देखाइदिएपछि त्यो अनुमानले त्यो देखाएपछि कमसेकम सुहाङले अब पैसा खर्च गर्दैन, मिलन लिम्बूले पैसा खर्च गर्दैन।
एउटा प्रारम्भिक डाटा। अब हामी अन्तिममा छौँ, यो अन्तर्वार्ताको तपाईँ अन्तिम समयमा हुनुहुन्छ। यो अहिले जुन भन्दैछौँ नि, निर्वाचन सम्पन्न भयो, निर्वाचन सम्पन्न भइसके पछाडि तपाईँले गरेको अनुमान पनि फेल हुँदै सबैलाई जिल्ला राम पारेर तपाईँले भने जस्तै ती खड्का चाहिँ विजयी भए र म लगत्तै तपाईँसँग भेट्न आएँ, आङ्काजी दाई तपाईँले यसो भन्नुहुन्थ्यो, हेर्नु त जिल्ला राम बनाए खड्काले भनेर प्रश्न गरे भने तपाईँले के जवाफ दिनुहुन्छ?
होइन, जवाब यस्तो हो, यो सबै तर्क प्रमाण त्यो वर्तमान अवस्थालाई मध्यनजर गरेर राखेका विश्लेषणहरू हुन्, होइन? भोलि
असम्भव। हेर्नु त जनजाति बिचको भिडन्तको परिणाम त त्यहाँ देखियो नि,
सुन न, भोलि चाहिँ पर उसमा यथार्थमा त्यहाँ करोडौँ करोडौँ पैसाको लेनदेन होला, त्यहाँ भोलि चाहिँ बुथ क्याप्चरको कुराहरू होला, होइन? भोलि नसोचेको कामहरू हुन्छन्। यहाँ त तपाईँको चाहिँ बन्दुक पड्काएर सब खेदाएर एक छापे भोट हालेको पनि त इतिहास हामीले देखेको छैन। त्यस्तो अवस्थामा मेरो विश्लेषणहरू फेल खायो भने तपाईँ अन्यथा नमान्नु होला, हुनसक्छ
हो। त्यसमा चुनाव अगाडि नै यो प्रसारण गरिदिउँ।
भनेर मैले भनिसकेको छु। मैले भनेको छु भोलि त्यहाँ राजनीति भनेको त के भन्दाखेरि देख्नु भने आफू सिरिपेज नलाउन दाइ मार्ने यो देशमा अनि एउटा माननीय हुनका लागि उसले चाहिँ नै त्यो नौटङ्की साम दाम दण्डभेद राजनीतिमा सबैजना सही हुन्छन्। हेर्नुहोस्, भोलि ती सबैजना भेदहरू प्रयोग गरेर निर्वाचन आफ्नो नियन्त्रणमा लिएर भोलि चाहिँ जनताको जनादेशलाई उल्टाउने काम भयो भने त आङ्काजीको विश्लेषणले त के गर्न सक्दैन। शान्तिपूर्ण मतदान भयो, काहीँ हुलुजाजात भएन, काहीँ कसैको चाहिँ आर्थिक प्रलोभनमा परेन, जनताले स्वैच्छिक भोट यदि दियो भने विवेकको प्रयोग हुन्छ भन्ने म विश्वास छु। किन त्यो त आन्दोलनको आँधीबेरी उठेको ठाउँ हो। अनि त्यो ठाउँमा आज त्यो खड्कालाई जित्छ र डगेन्द्र सिंह थेगिम हार्छ भनेर त म त कल्पना गर्न सक्दिनँ। हुन्छ
जनजातिहरू एकै ठाउँ चाहिँ किन आउन सक्दा रहेनछन्?
होइन,
जस्तो अब हेर्नु न, ज्ञानेन्द्र शाहलाई बोक्ने पनि जनजाति राजेन्द्र लिङ्गदेन, अब उता इलाम चुनावमा हेर्ने हो भने त्यो काङ्ग्रेसको बाहेक सबै जनजाति, त्यो किन
त्यो त त्यो सुन्नु, त्यो राजेन्द्र लिङ्गदेन मैले भन्छु, तिमीले ज्ञानेन्द्र शाहको छेउमा गएर भन्नु होइन, अब उसले त राजा भन्छन्, राजा म राजनीतिक पार्टीमा चाहिँ म राजा चाहिन्छ भन्छु, धर्ममा चाहिँ म किराँती मुन्दुम नै म साकेलाई नाच्छु भन्यो भने शाहले भन्छस् लात हानेर पठाइदिन्छ।
पदबाट हटाइन्छ?
त्यसको अन्तरात्मामा हिन्दू जगाइराखेको छ के, बुझेन? ड्रग्स खाएको मान्छेलाई तपाईँको बाउ आयो भने आमा आयो भने के अर्थै हुँदैन त्यो।
साकेला नाच्दैनन् उनले,
कहाँबाट नाच्छन्? त्यो नाच्ने बित्तिकै उसको भोलि चाहिँ के अरे ऊ मुन्दुङ ऊ पूजा गोरु मारेर बाहुनले आफ्नो जनै गाईको बाछाको पुच्छरमा बाँधेर होइन पितृ आत्माको चाहिँ शान्तिको लागि उसले त्यो गाई दान दिन्छ। त्यसो गरेर उसको पितृ आत्मा शान्ति। अब किराँती धर्मावलम्बीमा साकेला थानमा गाई गोरु चाहिँ बलि चढाएको खण्डमा उसको पितृ आत्मा शान्ति। अब यसको राजेन्द्र लिम्बूको पितृ आत्मा त भट्किराखेका छन्, किनभने यसले गाई गोरुले त माता भनेर पुजिरहेछन्। जुन दिन गाई गोरु पुज्न छोड्छन् यसको सभापति पनि चट हुन्छन्, जबसम्म पुजिरहन्छन्। अनि यस्ता मान्छेलाई जनजातिको अनुहार भएर के गर्ने? रूप त फरक छ, मैले अघि नै भने। अन्त रूप मात्र भएन नि, सारको पनि कुरा मिल्नु पऱ्यो नि, सार त यिनीहरूको जनजाति छैन। त्यही कारणले के भन्छ भन्दाखेरि अब इलाम उसमा चाहिँ मलाई जहाँसम्म लाग्छ एउटा चाहिँ आँधीबेरीको चाहिँ एउटा लहर होइन पुगेको हो। त्यहाँ हर्क साम्पाङले सपोर्ट गरिरहेका छन् विभिन्न, अब डाक्टर बाबुराम भट्टराई उसको सपोर्टमा छन्, हेर्नुहोस् होइन, कलाकारहरू, साहित्यकारहरू, मानव अधिकारवादीहरू, जनजाति नेताहरू, यत्रो मान्छेले पनि सपोर्ट गरेको उम्मेदवार हार्यो भने त त्यो चाहिँ मैले अघि नै भने एकदम प्रतिकूल अवस्था।
तर तपाईँले जस्तो हरेक अन्तर्वार्तामा गाईको विषय छिराउनुहुन्छ नि, जस्तो कतिले के भन्छन् भने श्रीमान श्रीमती पनि एउटा सम्झौताको सम्बन्ध हो होइन, श्रीमानका केही कमजोरी होलान्, श्रीमतीका केही कमजोरी होलान्, दुईजनाले एक अर्काको कमी कमजोरीलाई स्वीकारेर सम्बन्ध गाँसेर रहन्छन् भने जस्तै हर्क साम्पाङले पनि गाईको विषयमा उनी विवादित किन हुनु, नभएकै राम्रो भनेर बोलेनन्। जब यो विषय चाहिँ अब कोही गाई खाने छन्, खाएकै छन्, खाइराखेकै छन्, अहिले पनि नखाने छन्, तैँले किन पूजा गरिस् भनेर काहीँ कसैले धुवाँ लगाएको पनि छैन।
लाग्छ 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 लाग्छ। ऊ अहिले गोर्खामा 4जना मिजार होइन, गाईले अब यो बर्खा याममा हरियो घाँस देख्छ, हरियो घाँस हेर्दाखेरि बिखालो घाँस खाइदिएछन्, गाई चटपटाएपछि पानी खुवाए गाई मरे। अब बखरको चाहिँ एकदम बहर होइन, त्यसपछि अब मिजारहरूले त खाइहाल्छन्, जनजातिले खाइहाल्छन्। गाईको चाहिँ मासु काटेर खाँदाखेरि त्यहाँ एउटाले चाहिँ ए हिजो त मजाले चरेको यसलाई काटेर छन् भने चाहिँ तल लमजुङमा निवेदन छन्, 4जना मिजार अहिले थुनामा छन्। भन्नुहोस्, मान्छेको घरमा के पाक्छ आधारमा जेलनेल हुन्छ। तपाईँको घरमा ढेँडो पाक्ला अरे, यसले ढेँडो खायो भने निवेदन दिनु मिल्छ? तपाईँको कुखुरा पाक्ला, तपाईँकोमा कालो बङ्गुर खाला अरे, नेवारको घरमा चाहिँ भैँसीको मासु खाला अरे,
यो नबोली नहुने स्थितिमा
मुसलमानको सुन्नु न, मैले भने नि मुसलमानको घरमा चाहिँ बाख्रा खाला अरे, ए यसलाई बाख्रा खायो भने चाहिँ रिपोर्ट गरेर चाहिँ मान्छे थुन्न मिल्छ? त्यसो भए दसैँमा तपाईँले काट्ने परेवा हाँस खसीको विरुद्धमा हामी निवेदन दियो भने जेल केले भर्छ? बाहुनले भर्दैन? त्यही कारण मेरो मान्यता के भन्दाखेरि
होइन, यसलाई साइलेन्समा राख्न सकिँदैन
किन साइलेन्समा राख्नु पर्ने कारण के?
होइन। खानेले खाउन्, नखानेले पूजा गर्नेले गरून्, यसलाई साइलेन्स छोड्न सकिन्न।
बाहुन छ नि त, ठिकै छ नि त, हो हो हाम्रो त्यो हो। मैले भने नि बाहुनहरूले गाईको मुत र गोबर खाउन्, किन गोबर खाइस् किन मुत खाता भनेको छैन नि, छ। अनि गाई जनजातिहरूले घरमा चाहिँ मोमो पकाउँदाखेरि गाईको मासु खायो कि आज उहाँ त्यो के अरे ओखलुङ्गा गाउँ छ, त्यहाँका बाहुनहरू ए केटा हो तेरो कालो गोरु देख्दैन कहाँ गयो तेरो गोरु भनेर खोज्छ अरे। त्यहाँ गाई गोरुको जनगणना नै बाहुनले राखेको छ। उसको तारे गोरु हराउने बित्तिकै भोलि त्यसलाई केरकार हुन्छ, कहाँ राख्यो तेरो गोरु, होइन? लड्यो भन्नु पनि नमिल्ने, लड्यो भने प्रमाण देखाउनु पऱ्यो, बेच्यो भने बेचेको प्रमाण देखाउनु पऱ्यो। अनि त्यस्तो अप्ठ्यारो मान्छे पार्न मिल्छ? हुँदैन। यदि तपाईँले भने चाहिँ सबै साइलेन्ट रहने भयो भने हिन्दू अतिवादीहरूले पनि हाम्रा घरमा के पाक्छ, हाम्रो प्रेसर कुकर खोतालेर हेर्ने काम गर्नु भएन। तपाईँले गोबर खानु, तपाईँले दसैँमा ए गोबरले पुरा अनुहार लिप्छ, हामीले के आपत्ति छैन, होइन होइन। भोलि दिन के अरे हिन्दू महिलाहरूले चाहिँ गाईको गोबर र मुतले चाहिँ योनि सफा गर्न मिल्छ, योनि सफा गरेर मलाई कुनै आपत्ति छैन। त्यो आफ्नो नैसर्गिक अधिकारको कुरा गरून्, होइन। तर अर्काको आफ्नो बारेमा बोल्यो भने चाहिँ नि चुप लाग्नुपर्छ भन्ने, अनि चाहिँ हाम्रो बारेमा बोल्दाखेरि चाहिँ पनि चुप लागेर बस्नु पर्ने, त्यो कहाँ मिल्छ? मिल्दैन। ल
हस्, व्यस्तताको बावजुद यो अमूल्य समय दिनुभयो र अत्यन्तै प्रष्टपूर्वक आफ्ना धारणाहरू राखिदिनु भयो।
राख।
यहाँको यो उदार प्रस्तुतिलाई लिएर हामी कृतज्ञ पनि छौँ। तपाईँले बोलेका कुराहरू तपाईँलाई नै छोडिदिउँ होइन, दर्शकहरूले आफ्ना धारणाहरू राख्नुहोला। यद्यपि यो आंङ्गकाजि शेर्पाको आलोचना र समर्थन पनि होइन र अन्यको आलोचना र समर्थनका लागि पनि होइन। यो आजको मन्थन भनेको चाहिँ सम्पूर्ण गुण र दोषका आधारमा मान्छेलाई तौलिनुपर्छ, न कि त्यो कुनै अनुहार र जात र लिङ्ग वर्ण क्षेत्रका आधारमा भन्ने अर्थमा यो बृहत छलफल गरियो। यहाँलाई अन्त्यमा फेरि पनि धन्यवाद।
धन्यवाद।